किचकण्डीले लखाट्दाखेरि चाहिँ तपाईँको कहिले पनि सिधा नभाग्नु भनेर भन्छन् कि। पोलमा चाहिँ तपाईँको एकजना महिला भनौँ न, केटी मान्छे उभिएर रोइरहेको थियो अरे कि। आँखा खास खुट्टामा गइहाल्यो कि बुवाको। अनि खुट्टामा हेर्ने बित्तिकै त्यो जुन पछाडिको भाग अगाडि, अगाडिको भाग पछाडि देख्नुभयो कि बुवाले। त्यसपछि त्यो किचकण्डीले बुवालाई चाहिँ लखाटेछ कि। हस्पिटलको बेड तपाईँको कुनापट्टिको बेड थियो कि, अनि यता कुनापट्टि हेरेपछि बुवालाई चाहिँ छोप्ना हुने कि।
हजुर।
अब भित्तामा फर्किने बित्तिकै तर्साइहाल्ने कि, छोप्ना जस्तो हुने कि बुवालाई। बागमती पुल छ नि, त्यो माथि पुलबाट हेर्दाखेरि चाहिँ तपाईँको त्यो खोलाको छेउमा छैन, तपाईँको यति धेरै देखिने रे सुँगुर पनि, ए बथान देख्ने, त्यो फेरि बत्ती बलेको, फेरि हिँडाइ हिँडाइ गर्ने रे।
तल आएर चुरोट पिउने बेलामा चाहिँ पछाडिपट्टिको इनारमा कसैले इनारबाट पानी झिकेको जस्तो आवाज। पछाडिपट्टि इनारमा हेर्न जानुभयो, इनारमा त न पानी पोख्या छ होइन, न कसैले पानी निकालेको छ, न कोही छ त्यहाँ। फेरि फर्केर अगाडि आउने बेलामा कोही कोही कराएको जस्तो, कसैले बोलाएको जस्तो होइन, टाढाबाट त्यो इनारैबाट आएको जस्तो आवाज सुन्नुभएछ क्या। अघि भर्खर हेरेर कोही छैन, अनि फेरि कन्टिन्यू त्यसरी नै पानी फ्याँकेको जस्तो आवाज आएछ। अलौकिक शक्ति होइन, जुन चाहिँ अब भूत प्रेतहरू भन्छन् नि, अन्धकारमा बस्न रुचाउने खालका हुन्छन् क्या।
अलि तपाईँको अगाडि पुगिसकेपछि तपाईँको अलिक कस्तो भने एउटा त्यो हुस्सु लागेको जस्तो मौसम भनौँ, एक्कासी तपाईँको चाहिँ अब हुस्सु लागेको टाइपको मौसम आयो कि। राति तपाईँको त्यस्तै कति 1:30 त्यस्तै 2 बजेको थियो भनौँ न रातिको। त्यो धारामा चाहिँ तपाईँको एकजना सेतो लुगा लगाएको मान्छे भनौँ न, अनि एकजना सेतो वस्त्रमा चाहिँ एकजना महिलालाई हामीले देख्यौँ। त्यो मान्छे हामीतिर आएको देख्यौँ कि। त्यसपछि जुन त्यो हुस्सु त्यसलाई पछ्याउँदै पछ्याउँदै जुन त्यो हुस्सु झन् बाक्लो हुँदै गयो कि। त्यो ठाउँमा त तपाईँको अब पहिला एकजना भनौँ न भिरबाट लडेर चाहिँ एकजना महिलाको मृत्यु भएको रहेछ। पर्दा खोलेर हेर्दा तपाईँको मैले के आकृति देखेँ भने तपाईँको एउटा सानो एउटा डल टाइपको आकृति कि, दुई फुटको, दुई फुट जत्रोको सानो एउटा पुतली जस्तो देखेँ कि मैले। उता फर्केर कि, मलाई पनि होइन उता फर्केर हेरेर आएको थियो कि उसले। त्यसको जिउ चाहिँ स्ट्रेट उतै हेरिरहेको छ, तर टाउको मात्रै त्यसले फर्काएर मलाई हेऱ्यो कि, निच्चा हाँस्यो कि मलाई हेरेर।
ए।
त्यो खास लानुपर्ने चाहिँ धामी झाँक्रीकोमा हो। अनि घर परिवारले चाहिँ अब हस्पिटल लग्यो भनौँ न, सकेन। त्यसपछि त्यो नसकेपछि नि बुवालाई चाहिँ अनि त्यो किचकण्डीले तँलाई पख भनेर भन्नुभयो कि। त्यहाँबाट चाहिँ बुवा अहिलेसम्म पनि अब त्यस्तै हुनुहुन्छ भनौँ न।
नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ विभिन्न डरलाग्दा घटना तथा अलौकिक कथाहरू लिएर उपस्थित भइसकेका छौँ। ती कथाहरू कतिपय हामीले नै खोजेका हुन्छौँ, कतिपय श्रोताहरूले नै हामीलाई पठाउनु भएको हुन्छ र कतिपय हाम्रा प्रिय मित्रहरूले हामीलाई बताउनु भएको हुन्छ। त्यस्तै आज पनि हामीसित स्टुडियोमा उपस्थित हुनुभएको छ हाम्रो एकदमै प्रिय श्रोता। उहाँले चाहिँ हाम्रो घटनाहरू सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ र धेरै समयदेखि हामीसित सम्पर्कमा हुनुहुन्छ। भाग्यवश आज चाहिँ हामीले उहाँलाई हाम्रो स्टुडियोमा बोलाउन सफल भएका छौँ। उहाँ हुनुहुन्छ हाम्रो भाटभटेनीमा कार्यरत IT analyst Sujan Thapa. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार हजुर।
त्यस्तै हाम्रो अर्को प्रिय मित्र पनि आज पनि हाम्रो साथमा नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो विजय गुरुङ। उहाँ चाहिँ ट्राभलर एन्ड ट्रेकर हुनुहुन्छ।
नमस्ते।
सुजनजी, स्वागत छ हजुरहरूलाई हाम्रो कार्यक्रममा।
हजुर
हजुरले हाम्रो कार्यक्रम सुनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, त्यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरू जस्तै श्रोताले गर्दाखेरि नै आज हामी यस्तै यस्तै कार्यक्रमहरू यतिका भागसम्म लिएर आउन सफल भएका छौँ र आज चाहिँ तपाईँलाई चाहिँ साक्षात हुन पाउँदा, तपाईँसित साक्षात्कार हुन पाउँदा एकदमै खुसी लागेको छ। ठिकै छ, अब हाम्रो कार्यक्रम त तपाईँको त कथा घटनाहरूले नै चल्ने हो होइन, त्यसमा त तपाईँको किन हामी ढिला गर्नु।
हजुर हजुर।
हजुरसित पनि यस्तै घटनाहरू छ भन्ने सुन्नमा आएको छ, ती घटनाहरू आज हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न, के छ?
अब यस्तो खास मेरोभन्दा पनि खास मेरो बुवाको घटना हो खास चाहिँ।
हजुर।
यो चाहिँ धेरै पहिला अगाडि हो खास, अब हामी नजन्मिँदै भनौँ न। अनि त्यसपछि यो कथा चाहिँ खास बुवाले भन्नुभयो क्या मलाई। अनि खास के भएको थियो भने जुन अब पहिला त अब म बसेको ठाउँ पनि पुरै गाउँ जस्तै थियो नि त। म बस्ने ठाउँ चाहिँ खास कुपन्डोल हो। अब त्यो पनि पहिला गाउँ जस्तै थियो। अनि त्यतिखेर चाहिँ खास एउटा अङ्कलको पसल थियो कि त्यहाँ। अनि पसल अगाडि चाहिँ तपाईँको एउटा पोल थियो कि खम्बा।
बिजुलीको पोल थियो। त्यसपछि अनि त्यो पोलमा चाहिँ तपाईँको एकजना महिला भनौँ न, केटी मान्छे उभिएर रोइरहेको थियो अरे कि, उता पछाडि फर्केर फर्केर रोइरहेको थियो भनौँ न। त्यसपछि अनि बुवा त्यो बाटो हिँड्दै जानु हुँदाखेरि चाहिँ खास अनि ठ्याक्क अब आफ्नै छोरी जस्तो भनौँ न, अब गएको बुवाको छोरी जस्तो लाएर अनि त्यसपछि बुवाले चाहिँ बोलाउनु भएछ मलाई, त्यो जुन महिलालाई भनौँ न बोलाउनु भएछ। त्यसपछि यसरी कोट्याएर ए घ्याम्पी भनेर बोलाउनु भयो बुवाले। अनि त्यसपछि अनि ठ्याक्क पछाडि फर्किँदै फर्केन कि त्यो मान्छे, फेरि पनि फेरि ए घ्याम्पी भनेर बोलाउनु भयो कि बुवाले। अनि त्यसपछि बुवाले त्यो जुन त्यो केटी मान्छे छ नि, त्यसपछि फरक्क फर्केर म घ्याम्पी होइन भनेर भनेछ कि बुवालाई। त्यसपछि त्यो देख्ने बित्तिकै बुवाले आँखा खास खुट्टामा गइहाल्यो कि बुवाको। अनि खुट्टामा हेर्ने बित्तिकै त्यो जुन पछाडिको भाग अगाडि, अगाडिको भाग पछाडि देख्नुभयो कि बुवाले। त्यो देख्ने बित्तिकै बुवा अनि फरार हान्नुभयो कि टाप। अनि किचकन्डीले लखाट्दाखेरि चाहिँ तपाईँको कहिले पनि सिधा नभाग्नु भनेर भन्छन् कि, बाङ्गो डिङ्गो बाङ्गो डिङ्गो भाग्नुपर्छ भनेर भन्नुहुन्थ्यो, बुवाले नै भन्नुभयो त्यो खास मलाई होइन। अनि त्यसपछि त्यो किचकन्डीले बुवालाई चाहिँ लखाटेछ कि। अनि लगभग घर तपाईँको त्यो ठाउँबाट चाहिँ घर लगभग भनौँ तपाईँको 3-4 मिनटको दूरी थियो भनौँ न। त्यो बेला सुनसान थियो रातिको समय, अनि 3-4 मिनटको दूरीको घर थियो। त्यसपछि अनि जुन बुवालाई लखाट्दाखेरिको क्रममा चाहिँ बुवा चाहिँ अब खास सिधा भाग्नु भएन क्या, जुन बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो भाग्दै जानुभयो। अनि त्यसपछि भाग्दै भाग्दै गर्दाखेरि त्यसपछि एउटा सानो एउटा काल्ना भनौँ न, पहिला जमानाको भाषामा चाहिँ अब काल्ना भन्दो रहेछ, एउटा सानो खुड्किलो जस्तो भनौँ न, पर्खाल जस्तोलाई।
हजुर।
अनि त्यो पर्खाल पार गर्ने बित्तिकै त्यसपछि अब त्यो किचकन्डीहरू कस्तो हुँदो रहेछ, जुन खोला पार गर्ने बेला अनि त्यसपछि जुन यो पर्खाल पार गर्ने बेला, जति जे चिज पनि पार गर्ने बेला चाहिँ उनीहरूलाई सहायता चाहिने रहेछ क्या मान्छेको।
हजुर।
अनि त्यसपछि त्यो पार गर्ने बेला चाहिँ बुवा के अरे पार चाहिँ बुवाले गरिसक्नु भएछ, गरिसकेपछि अनि त्यो किचकन्डीले चाहिँ त्यो पार गर्न सकेन कि, सकेन। त्यसपछि अनि त्यो नसकेपछि अनि बुवालाई चाहिँ अनि त्यो किचकन्डीले तँलाई पख भनेर भन्नुभयो कि।
हजुर।
अनि त्यसपछि अब त्यो बेला रात बित्यो। अनि त्यसपछि घर अब मम्मीहरू सबैलाई भन्नुभएछ बुवाले। हो त्यसको रातबाट चाहिँ बुवा बिरामी हुनुभयो कि, यति नराम्रोसँग बिरामी हुनुभयो अरे बुवा, लगभग टाइफाइडै भयो भनौँ न। अनि हस्पिटलमा लगेर जचायो। त्यसपछि हस्पिटल पनि यो जुन वीर हस्पिटल छ नि, त्यहाँ वीर हस्पिटलमा लगेर जचाउँदाखेरि चाहिँ अनि अनेक भनौँ न अब त्यो खास लानुपर्ने चाहिँ धामी झाँक्रीकोमा हो।
हजुर। हजुर।
अनि घर परिवारले चाहिँ अब हस्पिटल लग्यो भनौँ न।
हजुर।
हस्पिटल लग्यो, हस्पिटल लगेपछि अनि त्यसपछि तपाईँको लगभग 6 महिना 7 महिना जति हस्पिटलाइज हुनुभयो बुवा भनौँ न। त्यसपछि तपाईँको अब कस्तो भने जुन हस्पिटलको बेड त तपाईँको कुनापट्टिको बेड थियो कि, अनि यता कुनापट्टि हेरेपछि बुवालाई चाहिँ छोप्न आउने कि, अनि यतापट्टि कुना नफर्किकन यतापट्टि फर्केर हेर्दा चाहिँ केही पनि नहुने भनौँ न।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि तपाईँको जुन 6 महिनाको टाइममा चाहिँ कस्तो भयो भने तपाईँको अब भित्तापट्टि मात्र फर्केर सुतिराख्दा पनि अनि ननस्टप 6 महिना सुतिरह्यो भनौँ न बुवा।
हजुर। हजुर।
सुत्दा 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 अब भित्तामा फर्किने बित्तिकै तर्साइहाल्ने कि, छोप्न आए जस्तो हुने कि बुवालाई।
ए।
अनि त्यसपछि त्यो 6 महिनासम्म चाहिँ अब बुवा के भयो भने तपाईँको एक साइड मात्र फर्केर सुत्दा सुत्दा सुत्दाखेरि त्यसपछि जुन एउटा खुट्टाको नसा च्यापिएर एउटा सानो एउटा ठुलो भयो खुट्टा, यस्तो भयो भनौँ न खुट्टा नै हो।
हजुर। हजुर। ए। हजुर।
त्यो भयो। त्यहाँबाट चाहिँ बुवा अहिलेसम्म पनि अब त्यस्तै हुनुहुन्छ भनौँ न।
ए, त्यो खुट्टाको बेड रेस्ट गर्दा गर्दा त्यो खुट्टाको नसा खुम्चिएर अहिलेसम्म नि उहाँको अवस्था त्यो।
हजुर हजुर। निको चाहिँ हुनुभयो, तर त्यो एक साइड मात्र फर्केर सुत्दाखेरि चाहिँ तपाईँको
हजुर। खुट्टाको समस्या चाहिँ यथावत रह्यो भन्ने अहिलेसम्म पनि त्यस्तै हुनुहुन्छ है।
अहिलेसम्म पनि त्यस्तै हुनुहुन्छ कि बुवा। हजुर हजुर
ए, यो एउटा किचकन्डीले देखाएको हुनुभयो।
हजुर हजुर। त्यहाँबाट चाहिँ बिरामी हुनुभएको, जस अहिलेसम्म त्यस्तै हुनुहुन्छ भनौँ न।
ए, किचकण्डीको घटना भनेपछि चाहिँ हो, किचकण्डीको घटनाहरू त पहिला त झन् बस्तीहरू एकदमै पातलो हुने होइन, रोडमै तपाईँको हुन्छ नि त्यो देखा पर्ने।
हजुर हजुर।
पहिला पहिलाको उहरूले सुनाउनु, अहिलेकोहरूले त सुन्दैनन्, धेरै देख्दैनन् पनि होइन कसैले पनि।
हो।
तर पहिला पहिलाको हाम्रो काका बुबाहरूले सुनाउनुहुन्छ नि होइन, पहिलाको टाइममा त अब पातलो बस्ती हुँदाखेरि त अब त्यस्तो घटनाहरू धेरै घट्न गएको थियो भन्ने हामीले पनि सुन्नमा आएको थियो।
हजुर हजुर।
अब तपाईँको बुवालाई पनि यस्तो घटना एकदमै अप्रिय घटना घटेको रहेछ। भनेपछि जे होस् अहिले चाहिँ बुवालाई चाहिँ त्यस्तो भूत प्रेतको घटना भन्ने बित्तिकै कस्तो त्यो एन्जाइटी टाइपको फिल हुन्छ कि उहाँलाई चाहिँ
अझ पनि तर्सिनुहुन्छ भनौँ न।
है त्यो।
त्यो बेला त्यतिखेर बुवाले अर्को पनि देख्नु भएको रहेछ खास त्यो हुनुभन्दा अगाडि त्यो बेला चाहिँ तपाईँको जुन यो बागमती पुल छ नि, कुपन्डोलको जुन यो हनुमान थानको हो, त्योबाट त्यो माथि पुलबाट हेर्दाखेरि चाहिँ तपाईँको त्यो खोलाको छेउमा छैन सुँगुरहरू देख्ने रे कि।
हजुर। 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 हजुर।
ए सुँगुरहरू।
सुँगुर।
अँ।
सुँगुर चाहिँ तपाईँको यति धेरै देखिने रे सुँगुर पनि, ए बथान देख्ने, त्यो फेरि बत्ती बलेको फेरि हिँडाइ हिँडाइ गर्ने रे।
ए। अँ। ए। अँ।
हो, त्यो घटनाभन्दा अगाडि चाहिँ बुवाले त्यो चिजहरू चाहिँ देख्नु भएको रहेछ। अनि पछि जुन त्यो किचकण्डी देख्नुभयो, त्यसपछि नि बुवा बिरामी भएर अहिले त्यो एउटा खुट्टा चाहिँ सानो एउटा ठुलो भएको।
ए। हजुर। यो बागमतीको पुल भनेको चाहिँ यो तपाईँको ठ्याक्कै थापथलीतिरको पुल है?
हो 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 हो।
ए।
खोला छेउमा तपाईँको धेरै तर्साउँथ्यो नि त पहिला।
अँ हो, पहिला त त्यो फेरि स्याल गराउने जङ्गल नै थियो भन्ने पनि एउटा हुन्छ नि, धेरै थियो नि त।
हो
रिसेन्टली त तपाईँको धेरै उ भएको हो नि है?
हजुर हजुर।
ए।
अब पहिला त बस्ती पनि कम अनि मान्छे पनि कम भनौँ न।
हो, पातलो बस्ती, भगवान्हरू पनि धेरै, मूर्तिहरू पनि धेरै, भूत प्रेतहरू पनि धेरै पहिला होइन, मान्छेहरू चाहिँ कम।
हजुर हजुर। कम।
एकदमै यो एकदमै डरलाग्दो घटना सुनाउनु भयो हजुरले। अनि हाम्रो आज विजय सरसित पनि के छ यस्तो घटना हाम्रो विजय सरसित?
अब भर्खर उहाँले भनिहाल्नुभयो पुरानो समयको कुराहरू भन्दै, त्यस्तै मलाई एउटा दाइले भन्नुभएको कथा याद आयो, उहाँलाई पनि पहिला घटेको घटना होइन।
हजुर।
यो पनि हाम्रो त्यहाँ पुल्चोकमा एकजना पुल्चोकको एकजना दाइ हुनुहुन्छ, सो उहाँलाई घटेको घटना हो होइन।
हजुर। हजुर। हजुर।
अनि यो घटना चाहिँ उहाँको आफ्नै घरमा भएको घटना हो क्या। त्यो घर चाहिँ एकदम पुरानो, म त अब पुरानो घर त अब पुरानो पनि भइहाल्छ नै, तर पुरानो घरमा चाहिँ उहाँहरूको फ्यामिली ठुलो अनि जोइन्ट फ्यामिली भएर बस्नु भएको क्या होइन त्यो बेला।
हजुर। हजुर।
अनि के अरे उहाँ चाहिँ उहाँको ड्याडी चाहिँ जेठो भएको कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ फर्स्ट फ्लोरमा बस्नुहुन्थ्यो अरे क्या।
हजुर।
तल्लो फ्लोर चाहिँ भाडामा दिएर माथिल्लो फ्लोरमा चाहिँ उहाँहरू बस्ने गर्नुहुन्थ्यो र त्योभन्दा माथिल्लो फ्लोरमा चाहिँ काकाहरू बस्ने गर्नुहुन्थ्यो क्या। अब पहिलाको घर त्यस्तै, अब हुनु त अब दरबार टाइपको घर भनौँ न, त्यस्तो खालको क्या, ठुलो घर त प्राचीन भनौँ,
प्राचीन टाइपको।
राणाकालीन
राणाकालीनको हो त्यस्तो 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 टाइपको। सो कस्तो थियो अरे भन्दाखेरि चाहिँ उहाँको घरमा चाहिँ काठको भर्याङ है, त्यो काठको भर्याङ जुन काठको भर्याङमा अब हामीहरू काठको घरमा हिँड्दाखेरि होइन यताउता गर्दाखेरि हामीले त आवाज सुन्छौँ नि त होइन। हो त्यस्तै आवाजको एउटा घटना छ, त्यही सुनाउन जान्छु है।
हजुर।
के भएछ भन्दाखेरि चाहिँ यो चाहिँ उहाँ चाहिँ लगभग 9 वर्षको उमेरको हुँदाको घटना रहेछ है।
हजुर।
त्यतिखेर चाहिँ उहाँहरू चाहिँ एउटै कोठामा बस्ने गर्नुहुन्थ्यो। मतलब भन्न खोजेको उहाँ र उहाँको भाइ अनि उहाँको ड्याडी मम्मी एउटै कोठामा बस्नुहुन्थ्यो। अनि माथिल्लो तल्लामा चाहिँ काकाहरू बस्नुहुन्थ्यो र काका अनि हजुरबा हजुरआमाहरू माथिल्लो तल्लामा बस्नुहुन्थ्यो, 3 तल्लाको घर है। अनि कस्तो भएछ भन्दाखेरि चाहिँ एक दिन उहाँ राति सुतिरहेको बेलामा होइन अचानक राति निन्द्रा बिउजिएछ क्या, अब निन्द्रा तोडियो होइन। अनि त्यसपछि उहाँ सुत्ने क्रममै अब निदाउने कोसिस गरिरहनु भएको थियो। त्यतिखेर चाहिँ उहाँले त्यस घरमा चाहिँ केही आवाज सुन्नुभएछ क्या। कस्तो आवाज भन्दाखेरि चाहिँ त्यो भर्याङमा, जुन चाहिँ उहाँको घरको भर्याङ थियो, त्यो भर्याङमा चाहिँ कोही हिँडेको जस्तो क्या होइन। अब त्यहाँ भर्याङमा अब कोही हिँडेको जस्तो आवाज सुन्नुभएछ। तर प्राय अब त्यो भर्याङमा जो पनि हिँडिन्छ नि त, आउने जाने, अब काकाहरू हिँड्ने होला, अब मम्मी ड्याडी अरू कोही हिँड्नुहुन्छ नि त। तर हामी सामान्य हिँड्दाखेरि चाहिँ त्यो हिँड्दाखेरि त ट्याक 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 भएर जान्छ नि त आवाज होइन। तर त्यस दिन चाहिँ उहाँले अलिक अलग आवाज सुन्नुभएछ क्या, ट्याक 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 त्यस्तो तरिकाले हिँडेको आवाज उहाँले सुन्नुभएछ। त्यो आवाज चाहिँ त्यो उहाँको त्यो तल्लो फ्लोरदेखि उहाँको फ्लोरसम्म त्यो आवाज आएको उहाँले प्रष्ट थाहा पाउनु भएछ क्या। तलबाट ट्याक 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 गरेर उहाँको फ्लोरसम्म आयो। फेरि त्यो आवाज त्यहाँबाट पनि माथि लाग्न थाल्यो, जुन चाहिँ काकाहरूको कोठातिर लागिन्थ्यो। त्यहाँ पनि त्यो आवाज त्यसरी नै ट्याक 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 ट्याक। अनि त्यो काकाको फ्लोरमा पुगिसकेपछि त्यो आवाज फेरि त्यहाँबाट पनि माथि बढ्न थालेछ क्या।
हजुर।
जुन चाहिँ माथि अब भरान कोठा भन्छ नि, मतलब अब पुरानो सामानहरू राख्ने हो, त्यतातिर लागेछ त्यो आवाज। अनि उहाँले सुनिरहनु भएछ को चाहिँ हिँडिरहेको हो यो यसरी होइन। फेरि त्यो आवाजले सुनिरहँदाखेरि ट्याक ट्याक गर्दै त्यो आवाज माथिसम्म पनि पुगेछ है।
अनि त्यो माथि पुगिसकेपछि त्यहाँ माथि त अब हाम्रो घरमा चाहिँ अब त्यो माटोले लिपेको हुन्छ नि त, त्यसपछि त आवाज सुनिँदैन नि। तर त्यो माथि पुगे अब त्यहाँ माथि पुग्छ भन्ने उहाँलाई चाहिँ फिल भयो, तर त्यो माथि पुगुन्जेलसम्म पनि त्यो आवाज रोकिएन छ क्या।
ए।
त्यो ठाउँमा चाहिँ अझ नै ट्याक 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 सुनि नै रहनु भएको छ क्या। त्यो आवाज कन्टिन्यू यसरी आइरह्यो अरे, आवाजै सिद्धिएन अरे क्या। अब त्यो माथि लास्ट स्टेपमा चाहिँ ट्याक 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 अब त्यो जुन भइरहेछ त्यो स्पिड पनि बढ्न थाल्यो अरे क्या। एकदम भयानकै आयो उहाँलाई चाहिँ। अब सानो मान्छे होइन, अब डर लाग्यो। अनि त्यसपछि उहाँले सिरक सिरक ओढेर त्यो आवाज अब सुन्दिनँ भन्ने हिसाबले होइन, एकदम कानसान थुनेर सिरक सिरक ओढेर चाहिँ अनि निदाउने कोसिस गर्नुभएछ क्या। तर अनि एकछिनमा फेरि सिरक हटाएर त्यो आवाज सुन्ने कोसिस गर्नुभएछ। जब उहाँले त्यो आवाज सुन्ने कोसिस गर्नुभयो, शान्त, अब चाहिँ आवाज आएन छ क्या। उहाँलाई एक हिसाबले चाहिँ आनन्द लागेछ, अब आवाज गयो, अब चाहिँ यस्तो भयो। तर उहाँलाई चाहिँ के लागेछ, को चाहिँ हिँड्न सक्छ यतिखेर, यसरी त यो असाधारण तरिकाले हिँडिरहेछ नि त यो आवाज, अब यो असाधारण आवाज को हो त, घरको कोही न कोही त हुनुपर्ने हो भन्ने चाहिँ उहाँलाई लागिरहेछ। र त्यति नै खेर उहाँको झ्यालको तलपट्टि बाहिर अर्को आवाज सुन्न थाल्नु भएको छ। त्यो चाहिँ कस्तो आवाज थियो भन्दाखेरि कसैले भित्तामा हातले प्याट्ट हान्छ नि, प्याट्ट हानेको क्या, दुईवटा हातले प्याट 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 हानेको आवाज सुन्न थाल्नु भएछ क्या। उहाँलाई अब फेरि चिसो पर्न थालेछ। उहाँले ध्यान दिएर सुन्नुभएछ क्या। उहाँको त्यो कोठाको झ्याल चाहिँ अब पुरानो घरको झ्याल त्यस्तै त हुन्छ नि, आग्लो लाउने खालको हुन्छ नि झ्याल। तर अब गर्मीको मौसम थियो, प्राय झ्याल स्याल खोलेर सुत्ने गरिन्छ होइन। तर उहाँको झ्यालमा चाहिँ जाली चाहिँ लगाएको थियो अरे क्या है, त्यो जाली लगाएको थियो अरे।
हजुर।
तर बाहिर पनि स्पष्ट देखिने साँझ त्यतातिरकै तलबाट त्यस्तो आवाज आइरहेछ भन्ने उहाँले सुनिरहनु भएको रहेछ। त्यो आवाज ट्याक ट्याक जुन हातले हानेको जस्तो भित्तामा होइन, त्यो ट्याक ट्याक हान्दाखेरि त्यो आवाज अब माथि बढ्न थाल्यो अरे क्या। जुन चाहिँ भुइँ तल्लामादेखि स्टार्ट भएको आवाज उहाँको झ्यालमा आउने क्रम बढ्न थाल्यो अरे। अहिले जसरी हिँडेको आवाज सुन्नुभयो नि, त्यसरी नै त्यो हातका आवाजहरू भित्तामा हानेको जस्तो प्याट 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 गर्दै त्यो आवाज माथिसम्म आयो अरे क्या। एक तल्लासम्म चढेको उहाँले मजाले फिल गर्नुभएछ क्या, त्यहाँसम्म आयो भन्ने कुरो। अब उहाँलाई के लाग्यो भन्दाखेरि अब केही समयमा त यो झ्यालबाट आएर मलाई नै खान्छ होला, अब बच्चा बेला खान्छ भन्ने हुन्छ नि त भूतले, त्यो फिल भएछ उहाँलाई।
हुन्छ हो।
त्यो आवाज फेरि बिस्तारै बढ्दै बढ्दै उहाँको झ्यालभन्दा मुनिसम्मै आएछ होइन। उहाँले मजाले फिल गर्नुभएछ। अब त्यो झ्याल त काठको हुन्छ, अहिलेसम्म त भित्तामा हानेको आवाज आएको थियो, अहिले चाहिँ काठमा हानेको आवाज सुन्नुभएछ क्या। काठमा त अझ जोडले आवाज सुनिन्छ नि त, काठमा चाहिँ अझ ढ्याक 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 भन्ने आवाज आएछ। जब उहाँको झ्यालमा अब आउनै आँट्यो भन्ने बेलामा त्यहाँ यति जोडले त्यो आवाज आउन थाल्यो कि ढ्याक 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 ढ्याक, अब कसैले ढोका ढकढकाएको जस्तै नै एकदम चर्को आवाज सुन्नुभएछ क्या। त्यसपछि त उहाँ अब डर, एकदम डर लाग्यो होइन। अब उहाँले ड्याडी मम्मीलाई नै बोलाउनु सक्नु भएन अरे, आवाज पनि आएन अरे क्या उहाँको बोलाउनु खोज्छु भन्दाखेरि। अनि अब भाइलाई पनि कोट्याउने कोसिस गर्नुभयो अरे, सँगै सुतेको भाइलाई, तर भाइ त अब मस्त निन्द्रामा भएको भएर भाइलाई पनि याद भएन छ। अब त्यस्तै त्यस्तै क्रममा अब उहाँ त्यो दिन चाहिँ अब त्यसरी नै बित्यो होइन। अब निदाउनु भयो अथवा बेहोस हुनुभयो के भयो है। अनि त्यो चाहिँ उहाँले त्यसरी भोग्नु भएको रहेछ। अब यो घटना चाहिँ उहाँले चाहिँ आफ्नो परिवारलाई चाहिँ भन्छु भनेर बसिरहनु भएको थियो अरे क्या। भन्न चाहिँ खोज्नुहुन्थ्यो अरे, तर कहिले पनि मौका पाउनु भएन अरे क्या। त्यसरी अब यस्तो भइरहेछ मलाई, यस्तो भयो हिजो भनेर भन्न सक्नु भएन छ। अनि एक दिन चाहिँ घरमै काकाले सुनाएको घटना चाहिँ अब खाना खाने बेला सँगै अब जोइन्ट फ्यामिलीमा सँगै खाइन्छ नि त, खाना खाने क्रममा चाहिँ काकाले भन्नुभयो अरे क्या।
ए।
काकाले देख्नुभएको घटना चाहिँ, काकाले एक दिन अगाडि देख्नुभएको घटना क्या के भएछ भन्दाखेरि चाहिँ काका साँझ काकाको चुरोट पिउने बानी रहेछ होइन। अनि काका तल आएर चुरोट पिउनुहुन्थ्यो अरे क्या होइन। तल आएर चुरोट पिउने बेलामा चाहिँ पछाडिपट्टिको इनारमा कसैले इनारबाट पानी झिकेको जस्तो आवाज क्या, सर्ल्याक सर्ल्याक अब हुन्छ नि त्यो, पहिला त त्यो गोलो एउटा तान्ने यस्तो होइन, त्यो आवाज पानी सर्ल्याङ सर्ल्याङ झिक्दै अब फालिरहेछ क्या, कसैले पानी झिक्दै फालिरहेछ। को यो राति बिच यसरी पानी फाल्ने भनेर जब काका पछाडिपट्टि इनारमा हेर्न जानुभयो, इनारमा त न पानी पोख्या छ भुइँमा, न कसैले पानी निकालेको छ, न कोही छ त्यहाँ, कोही पनि देख्नु भएन छ। पानी त कसैले झिकेकै हो, स्पष्ट सुनेको, कसले झिक्यो भन्ने भएछ क्या। तर काका फेरि फर्केर अगाडि आउने बेलामा कोही कोही कराएको जस्तो, कसैले बोलाएको जस्तो होइन, टाढाबाट त्यो इनारैबाट आएको जस्तो आवाज सुन्नुभएछ क्या, आ गरेर कराएको जस्तो आवाज इनारबाट।
इनारबाट।
अनि काकालाई फेरि अब डर लागेछ, अब चाहिँ अघि भर्खर हेरेर कोही छैन, अनि फेरि कन्टिन्यू त्यसरी नै पानी फ्याँकेको जस्तो आवाज आएछ। त्यसपछि त काकालाई डर लागेर काका पनि कोठामा आएर सुत्नु भएछ र यही कुरा चाहिँ काकाले सबैको सामु भन्नुभएछ क्या। त्यसपछि प्रत्येकले आफ्ना आफ्ना घटनाहरू, मलाई यस्तो घटेको होइन, इनारबाट पानी खनाएको जस्तै अब हजुरबालाई घटेको छुट्टै घटनादेखि लिएर दाइले पनि त्यही समयमा आफ्नो परिवारलाई चाहिँ आफ्नो कथा भन्नुभएछ, जुन चाहिँ अस्ति उहाँलाई घटेको घटनाहरू क्या। अनि अहिले त उहाँहरू अब नयाँ, अब आफ्नै नयाँ नयाँ घर बनाएर बस्नु भएको छ होइन। जस पहिला उहाँको पुरानो घरमा चाहिँ त्यसरी तर्साइन्थ्यो अरे भन्नुहुन्थ्यो क्या।
ए
अब के पनि भन्ने गरिन्छ भन्दाखेरि यो अलौकिक शक्ति होइन, जुन चाहिँ अब भूत प्रेतहरू भन्छन् नि, अब पहिलेको समयमा चाहिँ यिनीहरू चाहिँ धेरैजसो अन्धकारमा बस्न रुचाउने खालका हुन्छन् क्या, जुन चाहिँ उज्यालोमा चाहिँ अहिले त्यति देखा पर्दैन।
हजुर,
जसरी अब अहिले हाम्रो त मन्दिरमा पनि बत्ती बाल्ने गरिन्छ होइन, अब शमशान घाटहरूमा पनि बत्ती बाल्ने, जहाँ चाहिँ उज्यालो छ नि त्यो ठाउँमा चाहिँ त्यो कुराहरू चाहिँ त्यति चाहिँ देखिँदैन अरे क्या।
हो। भनेपछि पुरानो घरमा यसरी तर्सायो भनेर कुरा गर्नुभयो हजुरले। त्यो एबेन्डन हाउसहरू त्यस्तो त्यस्तोमा तर्साएको त धेरै घटनाहरू हामीले सुनेका छौँ, त्यसमध्येको यो पनि एक पऱ्यो। त्यस्तै हामी फेरि हाम्रो सुजनजीतर्फ नै लाग्छौँ होइन। आजको हाम्रो श्रोता नै आएर आज हाम्रो पाहुना बन्नु भइरहेछ।
हजुर,
अनि तपाईँ आफैसित घटेको त्यस्तो कुनै घटना छ कि के छ? हजुरले चाहिँ कहिले यस्तो भूत प्रेत देख्ने यस्तोहरू महसुस गर्ने गर्नुभएको छ?
त्यो पनि महसुस हुन त भएको छ मसँग।
हजुर
एकचोटि तपाईँको यो दसैँको टाइम थियो त्यतिखेर, लगभग धेरै कति 7-8 वर्ष अगाडि कुरा आयो। त्यतिखेर तपाईँको दसैँको टाइम थियो। दसैँको टाइममा चाहिँ तपाईँको भनौँ न अब रमाइलो यताउति गर्ने क्रममा चाहिँ तपाईँको साथी र म एकजना चाहिँ बसेर खाइरहेको थियौँ भनौँ न। दसैँ फेस्टिभल मनाउनुलाई चाहिँ अब एक ठाउँमा बसेर खाइरहेको थियौँ। त्यसपछि त्यही समयमा चाहिँ तपाईँको अब साथीको साथी भनौँ न, उसको घर चाहिँ लमजुङ थियो हेर्नुहोस्, लमजुङ थियो।
हजुर हजुर
अनि लमजुङमा चाहिँ अब उसको साथीको फोन आयो, ल आइज नि त भनेर बोलायो उसले।
हजुर
अब खाइरहेको बेला चाहिँ अब जोसै जोसमा चाहिँ हिँड्यो तपाईँको यता काठमाडौँबाट चाहिँ अब ल जाऊँ न त भनेर दुईजना हामी हिँड्यौँ। दुईजना हिँडिसकेपछि तपाईँको बिच बाटोमा फेरि एकजना साथीलाई भेट भयो। अनि ऊ पनि जाने जस्तो कुरा गऱ्यो भनौँ न। अब एउटा बाइकमा त अब हामी दुईजना अलरेडी थियौँ, त्यसमा एकजना थप्यो। ल अब खासमा अब जोसमा अब तपाईँको ल बस नि त ती टेबल रोडै गइदिउँ भनेर अनि टेबल रोड हामी काठमाडौँबाट हिँड्यौँ लमजुङ, हाइवे हाइवे हिँड्यौँ।
हजुर
त्यसपछि तपाईँको हिँड्दै गर्ने क्रममा चाहिँ तपाईँको जुन यो आबुखैरेनीबाट राइटतिर लाग्ने त हो नि के अरे लमजुङ भनेको त।
हजुर
अनि त्यहाँबाट हामी जाँदै थियौँ जाँदै थियौँ। त्यसपछि तपाईँको अलि तपाईँको अगाडि पुगिसकेपछि तपाईँको अलिक कस्तो भने एउटा त्यो हुस्सु लागेको जस्तो मौसम भनौँ, त्यस्तो मौसम थिएन कि त्यतिखेर।
हजुर
एक्कासी तपाईँको चाहिँ अब हुस्सु लागेको टाइपको मौसम आयो कि। अनि के हो एक्कासी के भयो भनेर अब म चाहिँ तपाईँको लास्टमा थिएँ, बिचमा चाहिँ अर्को एकजना साथी थियो, त्योभन्दा अगाडि एकजना साथीले कुदाइरहेको थियो, हामी टेबल रोड थियौँ बाइकमा। अनि त्यसपछि मैले सोधेँ साथीलाई, अनि के हो यो अगाडिसम्म त हुस्सु सुस्सु के पनि लागेको थिएन, एक्कासी हुस्सु चाहिँ कसरी लाग्यो, यो त अब अलिकति भनौँ न अलिकति त्यस्तै रहस्यमय भयो नि त।
हो
अनि मैले साथीलाई सोधेँ, अनि त्यो पनि अकमक्क पऱ्यो कि। त्यसपछि हामी गइरह्यौँ। त्यसपछि तपाईँको ठ्याक्क अगाडि एउटा भनौँ न एउटा छेउमा त्यो हाइवेको छेउमा चाहिँ एउटा धारा जस्तो थियो भनौँ न, कुलो अथवा एउटा त्यो धारा जस्तो थियो भनौँ न। त्यो धारामा चाहिँ तपाईँको एकजना सेतो लुगा लगाएको मान्छे भनौँ न, आइमाई
हजुर
पुरै सेतो लुगा। राति तपाईँको त्यस्तै कति 1:30 त्यस्तै 2 बजेको थियो भनौँ न रातिको। त्यहाँ पुग्ने क्रममा चाहिँ तपाईँको राति 1:30 2 बजेको थियो। अनि एकजना सेतो वस्त्रमा चाहिँ एकजना महिलालाई हामीले देख्यौँ, तिनैजनाले देख्यौँ कि हामीले।
ए
अनि यति राति को हेऱ्यो यो मान्छे, पानी थाप्न आएर गाग्री बोकिरहेको थियो उसले।
हजुर।
अनि को रहेछ यो मान्छे, अब हामीलाई त डर हो।
अँ
अनि त्यसपछि त्यो बेला चाहिँ हुस्सु एकदम बाक्लो थियो कि, त्यो जुन महिला देख्दाखेरि चाहिँ हुस्सु एकदम बाक्लो थियो।
हजुर। हो।
त्यसपछि अनि हामी सबैजना तिनजनै तर्स्यौँ। ल अब छिटो कुदा छिटो कुदा भनेर मैले साथीलाई पनि, त्यसले कुदायो।
हजुर।
कुदाउने बित्तिकै तपाईँ अगाडि गएर बाइक बन्द भयो। हेर्नुहोस्, अगाडि गएर तपाईँको बाइक स्टार्टै बन्द भयो कि।
हजुर। अँ
अनि त्यसपछि अनि त्यो साथी एकदम तर्सिरहेको थियो, एकजना साथी चाहिँ। उसले चाहिँ के भने, अब यता कतै मन्दिरहरू केही छैन, एकछिन रेस्ट भए नि गरिदिउँ नि त भनेर भन्यो उसले।
अँ
अनि अगाडि गइराख्यौँ हामी। त्यसपछि त्यो बाइक पनि बिग्रिसकेको थियो।
हजुर।
अनि बाइक त्यहीँ छोडेर चाहिँ हामी अलिकति अगाडि गएर चाहिँ तपाईँको एउटा त्यो पार्टी जस्तो भनौँ न, त्यहाँ मन्दिर टाइपको एउटा भगवान्को मूर्ति सूर्तिहरू पनि थियो।
हो।
त्यहाँ गएर चाहिँ अनि एकछिन हामी बस्यौँ त्यहाँ। त्यहाँ आएपछि हुस्सु चाहिँ थियो नै भनौँ न त्यो ठाउँ एरियामा, हुस्सु झन् बाक्लो हुँदै गयो कि।
हजुर। अँ
त्यसपछि जुन त्यो मेरो एकजना साथीले, उसको जुन साथी छ नि लमजुङमा भएको, अनि त्यो लमजुङमा भएको साथीलाई उसले फोन गर्यो, हामीलाई त यस्तो यस्तो भयो, हामीले यस्तो यस्तो देख्यौँ भनेर भन्यो।
हो। हो। अँ
अनि त्यसपछि जुन त्यो साथी छ नि लमजुङमा भएको, ऊ चाहिँ ल म लिन आउँछु, तिमीहरू त्यहीँ बसिराख नि त भनेर भन्यो उसले।
अँ अँ
अनि त्यो हामी त्यहीँ बसिराख्दाखेरि चाहिँ तपाईँको त्यो पार्टी एरियामा पनि तपाईँको हुस्सु यति बाक्लो भयो कि, अनि हामीले यसो जुन त्यो हाइवेमा हेर्दाखेरि चाहिँ त्यो मान्छे हामीतिर आएको देख्यौँ कि हामीले।
अँ
हामी हजुर
ए त्यो केटी फेरि महिला फेरि तपाईँहरूतिरै आइरहेको थियो।
आइरहेको थियो भनौँ न, आइरहेको थियो कि, हिँड्दै आइरहेको थियो, त्यो गाग्री पनि थियो कि उसँग, अनि हिँड्दै आइरहेको थियो।
अँ हो।
त्यसपछि जुन त्यो हुस्सु त्यसलाई पछ्याउँदै पछ्याउँदै जुन त्यो हुस्सु झन् बाक्लो हुँदै गयो कि।
ए
अनि त्यसपछि हामी झन् डरले त आत्यौँ।
अँ
आत्तिसकेपछि तपाईँको अनि ठ्याक्क तपाईँको त्यो साथी पनि आयो। अनि त्यो जुन त्यो भूत छ नि, त्यो साथी आउनुभन्दा अगाडि चाहिँ त्यो जुन त्यो महिला चाहिँ तपाईँको ओह्रालोतिर लाग्यो भनौँ, त्यो भिरबाट मुनतिर लाग्यो कि, मुनतिर लाग्यो।
हो। हजुर। अँ
ठ्याक्क त्यो साथी पनि आयो। साथी आएपछि उसले हामीलाई घरमा लग्यो।
अँ
अनि त्यसपछि घरमा मजाले रेस्ट रेस्ट गऱ्यो। अनि त्यसपछि बिहान भयो, बिहान भयो।
अँ
अनि त्यसपछि अनि उसलाई त्यो जुन त्यो साथीलाई हामीले भन्दाखेरि चाहिँ अनि उसले चाहिँ के खाने के के भन्यो भने, त्यो ठाउँमा त तपाईँको अब पहिला एकजना भनौँ न भिरबाट लडेर चाहिँ एकजना महिलाको मृत्यु भएको रहेछ, त्यही हो कि भनेर उसले शङ्का गर्यो।
ए अँ
त्यसपछि जुन त्यो साथी विक भयो भनेर भन्थ्यो नि, बिरामी हुन लाग्यो, त्यो साथी झन् बिरामी भयो कि।
हो। ए
त्यो साथी झन् बिरामी, भोलिपल्ट फेरि टिका थियो, त्यो दिन चाहिँ टिका थियो कि, दसैँको टिका थियो।
हो।
र टिकाको दिन ऊ एकदमै बिरामी भयो।
हजुर।
त्यसपछि हामीले चाहिँ तपाईँको एम्बुलेन्स मगाएर त्यसपछि उसलाई काठमाडौँ पठाइदियौँ।
अँ अँ
त्यसपछि त्यो जुन त्यो ती थियो नि हाम्रो बाइक त, त्यो बाइक पनि अब त्यो साथीले उता लमजुङ लगेर अनि यताउति बनाइ बनाइ गरेर त्यसपछि त्यो साथीले चाहिँ तपाईँको बाइक चाहिँ उता के अरे एउटा गाडी बोलाएर उसले काठमाडौँ पुऱ्याइदियो।
अँ अँ हो।
हामी पनि त्यो एम्बुलेन्समै फर्क्यौँ कि। फर्केपछि त्यो साथी झन् बिरामी भयो काठमाडौँ आउँदाखेरि।
ए ए
लगभग ऊ त्यस्तै कति एक हप्ता डेढ हप्ता जति चाहिँ बिरामी भयो कि, अति नै बिरामी भयो। त्यसपछि ठिक भयो त्यो पनि।
अति नै ठिक भयो।
हजुर।
जे होस्, उसलाई के यस्तो धामी झाँक्री नै लगाइयो कि उसलाई हस्पिटल के गरियो?
त्यसपछि अब उसको फ्यामिलीले चाहिँ उता देखाउन लगाएको रहेछ हस्पिटलको मात्र, उसले के अरे ठिक त भएन हस्पिटलको उपचारले।
ए अँ अँ
अनि त्यसपछि जुन त्यो उता देखाउन लाँदाखेरि चाहिँ यस्तो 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 रहेछ भनेर सबै उसले जुन त्यो हेर्ने मान्छे छ नि उसले भन्यो।
अँ हो। अँ
त्यसपछि यताउति झारफुक गर्दाखेरि त्यो अब सबै गर्दाखेरि चाहिँ ऊ त्यो ठिक भयो भनौँ न एक डेढ हप्तापछि।
ए अनि त्यसको जुन तपाईँहरूले भन्नुभयो त्यो महिला देख्नुभयो, उसको फेस चाहिँ तपाईँहरूले देख्नुभयो कि के छ?
फेस तपाईँको अब खासै राम्रोसँग देखिएन, कपाल लामो थियो, कपाल पुरै लामो थियो, ढाड पनि पुरै मजाले छेकेको थियो कि, सेतो वस्त्रमा पुरै छेकेको थियो।
ए ए
अब अनुहार खासै याद भएन, भएन, अनुहार खासै देखिएन।
याद चाहिँ भएन अनुहार चाहिँ। ए त्यो आफैसँग घट्दाखेरि त तपाईँहरूको त कस्तो होला त्यो है?
साथ त भयो नि तपाईँको। अब जुन त्यो के अरे जुन त्यो महिला देख्दाखेरि चाहिँ तपाईँको जसको त्यो के अरे कम छ भन्छ नि, त्यसलाई नै समाउँछ भन्छ नि, खास त्यो साथीको चाहिँ त्यही नै थियो होला कि ग्रह ग्रह राइट।
हजुर। अँ ग्रह अलिकति कमजोर, ग्रह अलिक कमजोर भएर चाहिँ ऊ चाहिँ अलिकति बढी ऊ भयो, तपाईँहरूलाई भन्दा उसलाई चाहिँ बढी अलिकति इफेक्ट गर्यो।
हो हजुर हजुर। हामीलाई चाहिँ खासै केही पनि भएन, ऊ चाहिँ धेरै नै बिरामी भयो कि।
ए अँ
त्यो बेलाको दसैँ चाहिँ खल्लै भयो भनौँ न।
त्यो भयो तपाईँको त्यो। अनि जुन तपाईँले फेस गर्नुभयो त्यस रातमा चाहिँ तपाईँको चाहिँ अब जस्तै सुत्दाखेरि पनि त्यस्तो त्यस्तो ऊहरू हुन्छ नि, एउटा मान्छेलाई त अब त्यस्तो चिज दृश्य देखिसकेपछि त एउटा पुरै एन्जाइटी टाइपको नै हुन्छ नि त।
हजुर हजुर।
अब ल कस्तो भयो त्यो भनेर त्यसपछिको दिनहरूमा चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ छोप्ने, तपाईँको त्यो सपनामा आउने त्यस्तोहरू चाहिँ केही भयो कि के छ?
त्यस्तो मलाई र जुन त्यो अर्को साथीलाई चाहिँ भएन, जो बिरामी भयो नि उसलाई चाहिँ पछिसम्म पनि त्यो चिजहरू देखि त्यो आइरहन्थ्यो अरे कि
हजुर। टाइम टु टाइम त्यस्तोहरू।
टाइम टु टाइममा राति चाहिँ तपाईँको अब आइरहन्थ्यो अरे कि उसलाई चाहिँ।
भनेपछि एउटा यो चाहिँ बाहिर यात्रा गर्दाखेरि एउटा रातिको यात्रामा चाहिँ एउटा अलौकिक शक्तिहरूसित तपाईँहरू साक्षात्कार हुनुभयो, जसले चाहिँ तपाईँको साथीलाई चाहिँ होइन एकदमै उयो गरायो, कमजोर गराएर बिरामी नै भयो।
हजुर हजुर
ए, दसैँको बेलामा यस्तो घटना घट्यो।
हजुर हजुर। त्यसै गरी तपाईँको फेरि मैले जुन एउटा घटना चाहिँ घरमै हुँदाखेरि भनौँ न, घरमै हुँदा पनि एकचोटि त्यो घटना चाहिँ घटेछ मलाई पनि।
ए, घरमै घटेको तपाईँको घरमा तपाईँसित?
हजुर।
ए, के छ त्यस्तो घटना त्यो?
त्यो चाहिँ जुन म अब त्यतिखेर अब मेरो दाइ चाहिँ विदेश हुनुहुन्थ्यो, दाइ चाहिँ बाहिर हुनुहुन्थ्यो।
हजुर।
अनि पछि म मम्मी बुवा घरमा थिएँ। अनि अब कोठामा त एक्लै सुत्थेँ म भनौँ न, एक्लै सुत्थेँ।
हजुर।
त्यसपछि अनि अब त्यस्तो त्योभन्दा अगाडि चाहिँ तपाईँको केही पनि हुँदैन थियो कि मलाई, जुन त्यो राति बिउजिने तर्साउने त्यस्तो कहिले पनि भएको थिएन कि। अनि तर एक दिन चाहिँ मलाई के भयो भने जुन राति तपाईँको राति सुतिराख्दाखेरि चाहिँ म तपाईँको त्यस्तै 1:30 2 बजीतिर म बिउजेँ कि, आफै बिउजेँ कि।
हजुर।
अनि माइन्डमा के भयो भयो त्यो त्यसपछि अनि तपाईँको जुन त्यो अब मेरो त्यो कोठाको उतापट्टि चाहिँ एउटा बरन्डा छ कि, बरन्डा छ त्यसमा अनि तपाईँको कहाँबाट त्यो पर्दा खोलेर हेर्ने मलाई त्यो अब इच्छा लाग्यो भनौँ न राति बिउजिसकेपछि कि।
हजुर। ए। अँ।
अनि ठ्याक्क तपाईँको त्यो पर्दा खोलेर हेर्दा तपाईँको मैले के आकृति देखेँ भने तपाईँको एउटा सानो एउटा डल टाइपको आकृति कि, डल टाइपको आकृति चाहिँ मैले देखेँ। तर त्यो आकृति तपाईँको कस्तो भने उता फर्केर कि मलाई पनि होइन उता फर्केर हेरिरहेको थियो कि उसले।
अँ।
सानो सानो थियो, लगभग तपाईँको कत्रो भन्ने अब लगभग दुई फुटको दुई फुट जत्रोको सानो एउटा पुतली जस्तो देखेँ कि मैले।
2 फिट जति।
अनि त्यो चाहिँ खास मलाई नहेरिकन उतापट्टि हेरिरहेको थियो कि। अनि मैले त्यो खोलेर हेर्ने बित्तिकै, पर्दा खोलेर हेर्ने बित्तिकै त्यसको जिउ चाहिँ स्ट्रेट उतै हेरिरहेको छ, तर टाउको मात्रै त्यसले फर्काएर मलाई हेऱ्यो कि, टाउको मात्र फनकै फर्कायो कि त्यसले, फनकै फर्काएर हेऱ्यो।
टाउको मात्रै फनक्क फर्काएर तपाईँलाई हेऱ्यो।
अनि त्यसको मेरो आँखा जुध्यो कि, आँखा जुध्यो।
हजुर।
अनि त्यो जुध्ने बित्तिकै त्यसले मलाई हेर्ने बित्तिकै अनि निच्चा हाँस्यो कि मलाई हेरेर निच्चा हाँस्यो।
ए।
त्यसपछि अनि म त एकदम डराइहालेँ नि त, एकदमै डराएँ म।
अँ।
अनि तपाईँको अब त्यहाँ बाहिर गएर न हेर्न सक्नु न त्यो पर्दा खोलेर हेर्न सक्नु, म केही पनि गर्न सकिनँ। त्यसपछि अनि मलाई म अब सुत्न प्रयास गरेँ, सुत्न पनि सकिनँ म। अनि त्यसपछि अब बुवा र मम्मीको कोठा उतापट्टि थियो, म हतनपत चुकुल खोलेर म बुवा र मम्मीको कोठामा गएर सुतेँ भनौँ न। त्यस्तो डर छ उता गएपछि मलाई त्यो डर सरहरू केही पनि भएन। फेरि एक्लै हुँदा चाहिँ डर भयो।
हजुर। हो।
अनि बुवा र मम्मीको कोठामा गएर सुत्दाखेरि चाहिँ मलाई त्यस्तो डरहरू मजाले सुतेँ म, एकदम मजाले सुतेँ। त्यसपछि अनि बिहान भयो भनौँ न, बिहान भयो। बिहान भएपछि म तपाईँको जहिले पनि अब बिहान उठ्दाखेरि चाहिँ अब मन्दिर ढोग्न जाने, मर्निङ वाक जाने त्यस्तो गर्थेँ नि त।
हजुर। अँ।
अनि ठ्याक्क जुन मेरो घरभन्दा अलिक उतापट्टि चाहिँ तपाईँको कुमारी मन्दिर छ कि, कुमारी मन्दिर छ।
हजुर।
अब त्यहाँ चाहिँ म एभ्रिडे गएर ढोगिरहेको हुन्छु नि त। अनि त्यहाँ जुन त्यो मन्दिरमा गएर अब तपाईँको ढोग्ने बेला चाहिँ ठ्याक्क जुन मैले राति देखेको चिज छ नि, त्यो चिज चाहिँ मेरो त्यो ठ्याक्क त्यो रिमाइन्ड भयो कि, फ्ल्यास भयो कि त्यो ठ्याक्कै सेम त्यही चिज कि जुन मैले मन्दिरलाई यसरी ढोग्न खोजेँ, त्यो ढोग्न खोज्दाखेरि ठ्याक्क त्यो मलाई त्यो माइन्डमा ठ्याक्कै त्यो फ्ल्यास भयो कि।
हो। ए। अँ। ए।
अब त्यसलाई चाहिँ अब भूत भन्ने कि भगवान् भन्ने, अब त्यो त्यस्तो
ए। त्यसपछि तपाईँकोमा चाहिँ भोलिपल्ट तपाईँ बिरामी हुने?
भएन, त्यस्तो के पनि भएन मलाई, बिरामी हुने त्यस्तो केही पनि भएन।
अँ। ए, जे होस् तपाईँले पछि जुन हिसाबले चाहिँ तपाईँको मन्दिरमा ढोग्नुभयो, त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यो जुन आकृति देख्नुभएको थियो, जुन त्यो बच्चा देख्नुभएको थियो, त्यो चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ तपाईँको मन्दिरमा ढोग्दाखेरि तपाईँलाई चाहिँ त्यो ठ्याक्कै रिकल भएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँको भनौँ न फिल गर्नुभयो तपाईँले त्यो चिज चाहिँ।
हजुर हजुर हजुर, सेम सेम त्यही, सेम त्यही चिज मैले फिल गरेँ।
सेम त्यही चिज फिल गर्नुभयो। ए, मन्दिरमा चाहिँ फिल गर्नुभयो।
हजुर।
ए,
अब त्यो चिजलाई अब के भन्ने, भगवान् भन्ने कि भूत भन्ने कि अब
जे होस् तपाईँलाई त्यसले तपाईँको चाहिँ ब्याड उ पनि केही पनि गरेन है।
केही पनि गरेन। त्यसपछि त झन् मलाई तपाईँको झन् पोजिटिभ हुँदै गयो कि, जुन लाइफमा चाहिँ मेरो राम्रो हुँदै गयो कि।
ए, भनेपछि त्यो एउटा चाहिँ तपाईँको चाहिँ अनि गुड न्युजको साइन होइन, तपाईँको गुड लककै साइन भनौँ न, सिम्बोल एक हिसाबले।
हजुर हजुर।
जसरी तपाईँले अब एउटा तपाईँको राति उठेर तपाईँले पर्दा खोल्नु नै एकदमै एउटा चाहिँ ऊ हो नि त, तपाईँको गरिरहने चिज होइन नि त।
होइन होइन, त्यो
तर तपाईँलाई त्यतिखेर आफै गर्न मन लागेर तपाईँले गर्नुभयो होइन, एक्कासी बिउजिएर, त्यही पनि तपाईँको त पर्दा खोल्नु भनेको त राति होइन, अलिकति ऊ भएर तपाईँले खोल्नुभयो
हजुर, एक्कासी बिउजिएर क्या फेरि। त्यही त फेरि त्यो च्याएर मात्रै हेर्नु पनि त्यो त कसैले गर्दैन नि त। तर मलाई त्यो किन भयो त त्यो एकैचोटि होइन?
हो, त्यो भयो त्यहाँनिर देख्नु होइन, एकपछि अर्को गर्दाखेरि त्यसपछि तपाईँलाई खासै त्यसले चाहिँ ब्याड इफेक्ट चाहिँ केही पनि गरेन। त्यसको पछि गएर राम्रै भयो भनेपछि तपाईँलाई चाहिँ एउटा चाहिँ जे होस् त्यो एउटा पोजिटिभ इनर्जी पनि हुनसक्छ भन्ने चाहिँ।
गरेन। हजुर, त्यस्तो पनि हुँदो रहेछ लाइफमा।
ए
अब जुन मान्छेले भन्छ नि भूत हुँदैन, भगवान् हुँदैन, मूर्ति हो भगवान् भन्छ नि, तर हुँदो रहेछ।
हजुर, हो, यस्तो हो। तपाईँको एनर्जी हो होइन, त्यो एनर्जीले तपाईँको हरेक इनर्जीको त तपाईँको साइड इफेक्ट पनि भइहाल्छ होइन, त्यसको चाहिँ राम्रो इफेक्ट पनि भइहाल्छ, साइड इफेक्ट पनि हुन्छ, गुड इफेक्ट पनि हुन्छ, ब्याड इफेक्ट पनि हुन्छ, नेगेटिभ पोजिटिभ दुइटै हुन्छ होइन त।
हजुर हजुर। हजुर हजुर।
कसैलाई अब त्यसले नेगेटिभ देला, जस्तै मैले सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा ठाउँमा सुनेको एकजनाको चाहिँ तपाईँको चाहिँ हजुरबुवाको चाहिँ तपाईँको आत्मा भड्किने, तर त्यो आत्माले चाहिँ तपाईँको चाहिँ हजुरबुवाले चाहिँ अब नराम्रो ऊबाट चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि प्रोटेक्ट गर्ने टाइपको क्या, उनीहरूलाई चाहिँ केही पनि बिगार नगरेको, तर उसको हजुरबुवाको कोठामा चाहिँ अब तपाईँको साथीहरू गयो र उनीहरूको चाहिँ अब तपाईँको कुनै एउटा चाहिँ नराम्रो ऊ छ भने चाहिँ होइन गरेर जस्तै जाँड खाएर गएर चाहिँ सुत्दिने गर्ने भयो भने चाहिँ उनीहरूलाई तर्साउने होइन, उनीहरूलाई चाहिँ तपाईँको धकालिदिया हुने, तानेको हुने होइन, त्यो भनेको चाहिँ एउटै मान्छेले गरेको हो नि त त्यो त, उसको हजुरबुवाले नै।
हजुर। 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 हो। हजुर।
जस्तै साथीहरूले नराम्रो काम गरेर तपाईँको चाहिँ जस्तै जाँड रक्सी खाएर एउटा चाहिँ जुन उ गरेर गयो, जुन चाहिँ उनीहरूलाई चाहिँ एउटा डाइजेस्ट भएन होइन, त्यो चिजमा चाहिँ उसले नकारात्मक इफेक्ट गर्यो, तर उनीहरूको उसमा चाहिँ घरमै चाहिँ प्रोटेक्ट गरेर छ भन्दाखेरि त्यो सकारात्मक पनि त भयो नि त होइन।
हजुर। पोजिटिभै भयो त्यो त।
एनर्जी हो, नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। त्यसैले तपाईँले चाहिँ अब सुरुको घटना तपाईँले जुन सुनाउनु भयो त्यो उसमा हाइवेमा ट्राभल गर्दाखेरि जुन देख्नुभयो त्यो नेगेटिभ भएर त तपाईँको साथीलाई चाहिँ बिरामी हुने ऊ हुने हुनुभयो, तर यो पछिल्लो घटना जुन भयो तपाईँलाई त्यस्तै घटना हो, अलौकिक घटना नै, तर त्यसले तपाईँलाई चाहिँ केही पनि असर गरेन, बरु अलिकति राम्रै भयो भन्नुभयो होइन।
हजुर। हो। गरेन गरेन। हजुर।
साथीहरू, यो चाहिँ थियो हाम्रो श्रोताबाटै आएको घटना। बिल्कुल नै पहिलो चाहिँ श्रोता हाम्रो यहाँनिर हामीसित साक्षात्कार हुनुभयो होइन, हामीलाई एकदमै खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो चाहिँ आज हामीसित यसरी?
जस अब म पनि तपाईँहरूको खास सब्सक्राइबरै हो म पनि।
हजुर,
अनि त्यसपछि मलाई पनि जस जुन बुवाले भन्नुभयो नि त्यो घटनाहरू हो, त्यो चाहिँ मलाई पोख्नु मन थियो कि खास, किनकि बुवा त अझ पनि त्यस्तै स्थितिमै हुनुहुन्छ नि त।
हो, हजुर हजुर हजुर
त्यो चाहिँ मलाई पोख्न एकदमै भित्रै मनदेखि थियो कि, अनि त्यो पोख्न पाउँदा चाहिँ म धेरै नै खुसी छु।
हजुर
जस तपाईँहरूको जुन यो पोडकास्ट चलाइरहनु भएको छ, यस मलाई नेपालमै फर्स्ट हरर पोडकास्ट हो यो।
हजुर, हो, हरर नै भनेर चाहिँ फर्स्ट टाइम नै हो जस्तो लाग्छ मलाई पनि। के छ हाम्रो दर्शकहरूले कमेन्ट गरिदिनु होला होइन। अब हरर नै भनेर चाहिँ नेपालमा अरू पनि हुन त यस्ता सूक्ष्म सूक्ष्म उहरू त उठेकै छन् होइन, तपाईँको प्लट वाइजहरू त उठेकै छन्।
हजुर। त्यो अडियोहरू चाहिँ मैले पहिला धेरै सुनेको हो, तर जुन यो विथ भिडियो भनौँ न, भिडियो चाहिँ त्यसरी सिधै लाइभ कुराकानी गर्न पाउँदा चाहिँ म धेरै खुसी छु।
हजुर, धेरै खुसी हुनुहुन्छ होइन त।
हजुर।
होइन, अनि यस्तो भन्छु सुजनजी, म तपाईँलाई सुजनजी, हजुरको यो घटना भयो, हजुरको फ्यामिलीसितै घटेको घटना हो नि त यो।
हजुर हजुर।
यदि हजुर चाहिँ आफ्नो साथीहरूसित घटेको घटना पनि तपाईँ आफै हुन्छ नि हामीलाई चाहिँ उ गर्न चाहनुहुन्छ भने, आफै चाहिँ तपाईँको साझेदार गर्न चाहनुहुन्छ भने, आफै चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ भने चाहिँ हजुरलाई चाहिँ हाम्रो कार्यक्रममा चाहिँ सधैँ welcome छ है, सधैँ स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर। Thank you, त्यसको लागि धेरै thank you.
फेरि फेरि पनि आइरहनुहोस्, अरूकै घटना किन नहोस् त्यो होइन, किनभने त कतिजनाको त यो कुण्ठित भएर बसेको हुन्छ नि त, हाम्रो साथीहरू नै यहाँनिर हुनुहुन्छ होइन, उहाँहरूले त अरूहरूकोमा कुण्ठित भएर बसेको घटनाहरूलाई यसरी अगाडि ल्याउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँले आज आफ्नै घटनालाई ल्याउनु भयो, भोलि गएर चाहन्छु कि हजुरले चाहिँ आफ्नो साथीभाइहरूले पनि घटना चाहिँ तपाईँलाई साझेदार गरेको घटनाहरू चाहिँ तपाईँले यहाँनिर प्रस्तुत गर्नुहोस्। हजुरलाई चाहिँ त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
साथीहरू, उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो एकदमै प्रिय श्रोता, जसले चाहिँ हाम्रो कार्यक्रमलाई एकदमै मन पराइदिनु भएको छ, लाइक कमेन्ट सेयर गरिदिइरहनुहुन्छ भन्नुहुन्छ हामीलाई। अनि त्यस्तै आज चाहिँ उहाँले चाहिँ धेरै समयदेखि चाहिँ हामीसित सम्पर्क गरिरहनु भएको थियो। अनि आज चाहिँ उहाँसित भेट्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ, उहाँको घटनाहरू सुन्न पाउँदा। म चाहिँ के भन्ने गर्छु भने, घटना चाहिँ जो मान्छेसँग आफै घटेको हुन्छ उहाँले सुनाउँदाखेरि चाहिँ अझ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ कि।
त्यसैले तपाईँहरूसँग पनि आफ्नो घटना छ र तपाईँहरू आफै सुनाउन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मेल एड्रेस, कन्ट्याक्ट नम्बर हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। र होइन, म आफै आउन चाहन्न, मेरो घटना चाहिँ तपाईँहरू वाचन गरिदिनु भन्नुहुन्छ भने पनि हजुरले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई मेल गर्न सक्नुहुन्छ। त्यस्तै आजको हाम्रो भिडियो मन पऱ्यो भने हामीलाई लाइक, सेयर र सब्सक्राइब अवश्य पनि गरिदिनु होला। यस्तै यस्तै डरलाग्दा घटनाहरू लिएर हामी तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।